सबैलाई नमस्कार, म विष्णु महतरा। म आज तपाईहरुलाई एउटा हात्तीको बारेमा चर्चा गर्नेछु, जुन दृश्य भिडियोमा देखाएको छु। काेहाेलपुर नगरपालिकाको खड्गवारको हात्तीसार भन्ने ठाउँमा रहेको छ यो हात्ती। यो हात्तीको नाम हो चमचमकली। यो चमचमकली हात्तीको जन्म 2071 साल 7 महिना 23 गते भएको हो। यो अहिले उमेरका हिसाबले 10 वर्ष भइसकेको छ। लिङ्गका हिसाबले यो हात्ती पोथी हात्ती हो। यो हात्ती अहिले खड्गवारको हात्तीसारमा रहेको छ। यो हात्तीलाई केही समय अगाडि चितवन राष्ट्रिय निकुञ्जबाट ल्याइएको थियो। तपाईहरुलाई म यो हात्तीको थोरै परिचय दिएको छु र यसको पालन पोषणको बारेमा म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। यो ठाउँमा अहिले दुईवटा हात्ती रहेका छन्। मैले अघिल्लो भिडियोमा एउटा गणेश गज हात्ती जो भाले हात्तीको बारेमा मैले तपाईहरुलाई चर्चा गरेको थिएँ र यो अर्को हात्ती हो, यो चमचमकली, जुन लिङ्गका हिसाबले यो पोथी हात्ती हो। यो ठाउँमा दुईवटा हात्ती रहेका छन्। ती दुईवटा हात्तीलाई पालन पोषण गर्ने चारजना मान्छेहरू हुनुहुन्छ। एकजनालाई दुईजनाले, अर्को हात्तीलाई दुईजनाले पालन पोषण गर्नुहुन्छ। त्यसकारण दुईटा हात्तीको पालन पोषण गर्ने मान्छे अथवा त्यसको हेरचाह गर्ने मान्छे चारजना हुनुहुन्छ। यसलाई बिहानको 10 बजेको समयमा जङ्गलतिर लैजाने, त्यसपछि साँझको समयमा त्यसलाई जङ्गलमा चराएर अथवा खानेकुरा खुवाएर साँझको 4 बजे यसको वासस्थानमा ल्याउने गरिन्छ। यो खानेकुराहरू पराल, वनको विभिन्न किसिमका घाँसहरू र हरियो घाँस पनि यसले खाने गर्दछ। र यो स्वभावका हिसाबले यो कस्तो हुन्छ भन्दाखेरि उसलाई जसले सधैँ हेरचाह गर्छ अथवा उसलाई पालन पोषण गर्नका लागि राखेको हुन्छ, जुन पाले अथवा मान्छे, त्यो मान्छेलाई उसले केही गर्दैन, तर अरू मान्छेलाई यसले आक्रमण गर्न सक्छ। रिसायो भने उसले ज्यानै समेत पनि लिन सक्छ। हात्तीलाई सिकाइयो भनेपछि वनबाट आफूलाई खाने घाँस ल्याउँछ, मानिसलाई चाहिने दाउरा ल्याउन सक्छ र अन्य सामान पनि बोक्ने गर्दछ। यसले मान्छेलाई पनि बोक्ने गर्दछ। यो हात्तीमा 4-5 जना मान्छे चढ्न सक्छन् अथवा यो हात्तीले 4-5 जना जति बोक्न सक्छ यसले एकपटकमा। तपाईहरु हात्ती चढ्न चाहनुहुन्छ भने चाहिँ यो खड्गवारको हात्तीसारमा गएर एकजनालाई 600 को दरले लिइन्छ। त्यहाँ गएर तपाईहरु 600 को टिकट काटेर हात्तीमा चढ्न सक्नुहुन्छ। तपाईहरु हात्तीमा चढिसकेपछि कता लैजान्छ, के गर्छ भन्ने तपाईहरुलाई कौतूहल लाग्न सक्छ। तपाईहरु 600 को टिकट काटिसकेपछि तपाईहरु हात्तीमा चढ्न सक्नुहुन्छ। मैले अगाडि हात्तीमा चढेको भाले पोथीको बारेमा चर्चा गरेको थियो, त्यो भिडियोमा देखाइएको छ कसरी चढ्ने भनेर। तपाईहरु चढिसकेपछि जङ्गलतिर यसले लैजान्छ। त्यो जङ्गलमा विभिन्न किसिमका जनावरहरू छन्। ती जनावरहरू देखाउँदै तपाईहरु त्यहाँ रमाउँदै आउन सक्नुहुन्छ। अनि 600 को टिकट काटिसकेपछि कति समय चढ्न सकिन्छ भन्ने तपाईहरुलाई लाग्ला। तपाईहरु 600 को टिकट काटिसकेपछि 2 घन्टा तपाईहरुलाई वरपर अथवा जङ्गलको वरपर तपाईहरुलाई त्यहाँ घुमाइदिन्छ। त्यसलाई निर्देशन दिने, कता लैजाने, के गर्ने, एकजना हात्तीको माथि चढिरहेको हुन्छ। तपाईहरु दृश्यमा पनि देख्नु भएको छ। यो जनावरको हिसाबले सबैभन्दा ठुलो जनावर हो यो हात्ती। तपाईहरु धेरैलाई अवगत नै छ। यो नेपालमा पनि अहिले यसको संरक्षण गरेको छ। केही समय अगाडि नेपालबाट दुईवटा हात्तीहरू पनि भाले र पोथी हात्ती बाहिर लिएको थियो। तपाई हामी सबै मिलेर यसको संरक्षण गर्नुपर्दछ।
यो एउटा हाम्रो राष्ट्रको सम्पत्ति हो।
सबैजनालाई धन्यवाद छ।
तपाईहरु जसले भिडियो हेर्नुभयो तपाईहरु सबैजनालाई धन्यवाद छ।